जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी हाम्रो यो सरोज दाईको लागि केही खाद्य सामग्रीहरू लिएर चाहिँ यहाँ आइपुगेको छौँ। अनि उहाँले चाहिँ अब धेरै समयदेखि चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो, अब चामल, दाल चामलहरू, चिनीहरू नभएर चाहिँ एकदमै गाह्रो भइरहेछ होइन, भोक भोकै बस्नु परिरहेछ, त्यस कारणले सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भनेर उहाँले धेरै समय अगाडिदेखि नै मेसेज गर्नुभएको थियो। त्यस कारणले चाहिँ अहिले अब उहाँहरूलाई खाद्यान्नको लागि जस्तै खाजाको लागि हामीले बिस्कुट, चाउचाउ ल्याइदिएको छौँ भने, अनि त्यस्तै खानाको लागि चाहिँ चामल छ, त्यसपछि अब तरकारीको लागि हरियो तरकारीहरू, त्यसै गरी दाल, अनि टमाटर, आलु, अनि चनाहरू, बदामहरू र प्याज इत्यादि ल्याइदिएको छौँ। तरकारीमा मस्यौरा पनि छ, अनि त्यसपछि चिनी, चियाको लागि चिनी, चियापत्ती, अनि दुधहरू उहाँहरूलाई चाहिने जो खाद्यान्नको लागि बिहान बेलुका चाहिँ हरेक आवश्यकता हुनु केही महिनाको लागि पुग्ने चाहिँ हामीले यो सबै सामग्रीहरू उहाँको लागि लिएर चाहिँ अहिले हामी यहाँ उहाँको रुममा आइपुगेको छौँ तारकेश्वरमा। सबै सामग्रीहरूको लागि चाहिँ फ्रान्सबाट आदरणीय दाइ दावा पेम्बा शेर्पाज्यूले चाहिँ अब कुन ठाउँमा के चिजको आवश्यकता छ, आवश्यकता भएको व्यक्तिलाई सहयोग गर्नुहोस् भनेर चाहिँ म मार्फत रु 15,000 सहयोग पठाइदिनु भएको थियो। र जुन 15,000बाट चाहिँ 13,050 रुपियाँको चाहिँ हामीले यो सबै सामग्रीहरू लिएर आएको छौँ उहाँलाई 2-3 महिनालाई पुग्ने गरी भने। यो बाँकी 15,000बाट 2,000 बाँकी छ। यो 2,000 चाहिँ उहाँलाई अहिले यो जुन औषधिहरू मुटुको लागि औषधि खानुपर्छ भन्नुभएको रहेछ डाक्टरले, अनि त्यो औषधि किन्नुको लागि उहाँलाई दिँदैछौँ। लिनुहोस्, यो चाहिँ औषधिको लागि है। उहाँ चाहिँ अशक्त हुनुहुन्छ होइन, अशक्त भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले उहाँले केही कामहरू गर्नु सक्छ कि भनेर उहाँलाई त्यसको लागि बुझ्दाखेरि चाहिँ उहाँको चाहिँ अब दुवै खुट्टा पनि नचल्ने, हातहरू पनि राम्रोसँग नचल्ने भएको कारणले उहाँले अब हातले बनाउनु सामग्रीहरू पनि बनाउनु नसक्ने रहेछ। र अहिले उहाँको श्रीमती र दुईवटा बच्चा हुनुहुन्छ, त्यही पनि अब श्रीमती पनि काम नभएको कारणले गर्दाखेरि चाहिँ अब एकदमै गाह्रो भयो, एकदमै अप्ठ्यारोमा पर्यो, सहयोग गर्नुहोस् भन्नुभयो। त्यस कारणले चाहिँ आज जुन हाम्रो आदरणीय दाइ दावा पेम्बाज्यूले पठाउनु भएको रु 15,000बाट चाहिँ उहाँहरूलाई यो खाद्य वस्तु, खाद्य सामग्रीहरू लिएर यहाँ आइपुगेको छौँ। र यसरी आवश्यकता भएको व्यक्तिलाई सहयोग गर्नुहोस् भनेर सहयोग रकम म मार्फत पठाइदिनु भएकोमा दावा पेम्बाज्यूको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। अझ उहाँहरूलाई अब 2-3 महिनालाई पुग्ने जुन यो खाद्य सामग्रीहरू दान गरेको पुण्यको फलले चाहिँ तपाईँहरूको जीवनमा सधैँ सुख शान्ति मिलिरहेको होस्, चिताएको कुराहरू सबै पुरा भएर जाओस् र जीवनमा धेरै उन्नति अनि प्रगति गर्न सकोस् भन्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अब त्यही हो, दावा शेर्पा दाइको लागि मलाई धेरै धन्यवाद। अनि कुङ्गा सरले आएर, मेरो रुममा आएर धेरैचोटि मलाई सहयोग गर्नुभएको छ, गरिराख्नुहुन्छ भने उहाँलाई धेरै विशेष धन्यवाद पनि छ। मैले मुटुको औषध पनि खान पाएको थिइनँ, सर आउनुभयो, मलाई बोल्न पनि अलिक गाह्रो छ। अब हजुरहरूले सकेको सहयोग मेरो रुममै आएर, घरमै आएर मलाई हेरेर गर्दा हुन्छ। चाहिँ दावा शेर्पा दाइलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।